नमस्ते, मेरो यस नेपाली कथा सङ्ग्रह मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा नयाँ कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस् कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ सुन उगेल्ने भाले। उहिले उहिले अरुण उपत्यकामा थुप्रै किराँत राजाहरू थिए। त्यस्ता राजाहरूलाई अपुङ्गी राजा भनिन्थ्यो। सबै आपुङ्गी राजाहरूका ससाना राज्य थिए। त्यस्ता राज्यका रैतीहरूले तिरो नतिरेपछि राजाहरू पनि गरिब नै हुन्थे। सम्पन्न र ठूलो देशको राजा हुने रहरले सबैलाई महत्वाकांक्षी बनाएको थियो। त्यसैले एक राजाले अर्को राजाको राज्यमा हमला गरिरहन्थ्यो। सधैँ झगडा अनि कचिङ्कल भइरहन्थ्यो। यसबाट हैरान भएर एक किराँत राजा अरुण उपत्यकामा शान्ति ल्याउने उपाय सोध्न पारुहाङ कहाँ पुगे। उनले किराँत राजाहरू बीचको विमेल र व्यथितिका बारेमा सबै कुरा सुनाए। पारुहाङले किराँत राजाहरूको समस्या समाधान गर्ने विचार गरे। उनले आफूलाई भेट्न आएका राजालाई एउटा सुन उगेल्ने भाले र सुनकै पेरुङ्गो उपहार दिए। पारुहाङले भने, यसले तिमीहरूको समस्या समाधान गर्नेछ। राजा खुसी हुँदै सुनको पेरुङ्गामा भाले बोकेर दरबार फर्किए। भोलिपल्ट बिहान घाम चुल्किने बेलामा कुखुरी कहाँ गर्दै भाले बास्यो। भालेले त्यही आफ्नो मुखबाट एक डल्लो सुन पनि उगेल्यो। त्यसै गरी घाम अस्ताउने बेलामा पनि बिहानको झैँ बास्दै सुन उगेल्यो। यस्तो सुन उगेल्ने भाले पाएपछि राजा दङ्ग परे। उनी आफै त्यस कुखुराको हेरचाह तथा दाना पानीको बन्दोबस्त गर्थे। केही दिनमै दरबारका सबै कोठाचोटा सुनका डल्लाले भरिए। अब राजाले सुनका डल्ला पालै पालो आफ्नो रैतीहरूलाई बाँड्न थाले। राज्यका सबै रैतीहरू धनी र सुखी हुन थाले। त्यस राज्यको बयान चारैतर्फ फैलियो। एक दिन बिहान राजा भालेलाई पेरुङ्गोबाट बाहिर निकाल्दै थिए। पेरुङ्गोबाट बाहिर ननिकाली भालेले सुन उगेल्दैनथ्यो। त्यसैले राजा आफै त्यसलाई बाहिर निकाल्दै थिए। यसरी निकाल्न लाग्दा थुनिएको चरा न हो, त्यो त भुर्र उडेर जंगलतिर भाग्यो। राजाले हडबडाउँदै तत्कालै त्यसलाई समाउन देशको सारा सेना परिचालन गरे। भालेलाई पछ्याउँदै सेनापति जंगलसम्म पुगे, तर कसैको केही लागेन। जंगलको पत्करमै त्यो भाले हरायो। भाले हराएकाले राजा धेरै चिन्तित भए। भोलिपल्ट उनले सबै भारदारहरूलाई बोलाए। उनले सुन उगेल्ने त्यो भाले कसरी भेट्न सकिएला भनी सोधे। भारदारहरूले राजालाई अनेक सल्लाह दिए, तर राजाको चित्त बुझेन। राजा आफैले एउटा जुक्ति सोचे। उनले सबैतिर उर्दी गरे। हराएको भाले खोजेर 7 दिनभित्र ल्याउनेलाई देशको सेनापति बनाइनेछ। राजाको उर्दी तुरुन्तै देशभरि फैलियो। भाले खोजेर ल्याई देशको सेनापति बन्ने रहरले 3 जना मानिस राजाको सामुन्ने उपस्थित भए। 3 जना मध्ये एउटालाई बोलाएर राजाले सोधे, सुन उगेल्ने भाले खोज्न तिमी कता जान्छौ? त्यस व्यक्तिले जवाफ दियो, म माङ्खालुङ हिमालतिर जान्छु। त्यो भाले हिमालको कुनै न कुनै पाटोमा लुकेर बसेको हुनुपर्छ। म त्यसलाई पक्रेर अवश्य ल्याउँछु। राजाले दोस्रो व्यक्तिलाई बोलाएर सोधे, तिमी कता जान्छौ नि? दोस्रो व्यक्तिले भन्यो, म चिचिलाको पातल जंगलमा जान्छु। आपट्टे पातल जंगलमा त्यो लुकेर बसेको हुनुपर्छ। कुखुरा न हो, त्यो त पतिङ्गरले छोपिएर पनि बस्न सक्छ। म त्यसलाई पक्री लिएर आउँछु। त्यसै गरी राजाले तेस्रो व्यक्तिलाई सोधे। उसले भन्यो, म खुवालुङतर्फ जान्छु। भाले त्यहीको खाँचमा लुकेको हुनुपर्छ। म त्यतै खोजी गर्छु। राजाले तिनैजनालाई कुखुरा समाउन आवश्यक पर्ने लिसो पासो, जाल, डोरी आदि दिएर पठाए। तिनैजना आफ्नो बाटो लागे। मङ्खालुङ हिमाल पुगेको मानिस बलियो र साहसी थियो। उसले माङ्खालुङ हिमालको खोजमा भालेलाई देख्यो। भाले समाउन जाल, डोरी आदि सबैको प्रयोग गर्यो, तर समाउन सकेन। भाले माङ्खालुङ हिमाल छोडेर चिचिलाको पातला वनमा पस्यो। भाले खोज्न चिचिलाको वनमा पुगेको मानिसले एउटा अग्लो रुखमा भाले बसेको देख्यो। उसले खुसी हुँदै त्यस वनका अनेकौं रुखमा लिसो पासो र जाल पनि थाप्यो। समाउने उद्देश्यले उसले भालेलाई हर्कायो। भालेले पहिले नै आफूलाई समाउन लिसो पासो थापेको थाहा पाइसकेको थियो।
त्यसैले डराएको त्यो भाले बेग हान्दै अरुण नदीमा पुग्यो। अरुणको पानी माथि माथि उड्दै खुवालुङ नजिकैको सप्तकोशीतिर झर्यो र बगरको ठूलो ढुङ्गामा बस्यो। तेस्रो व्यक्ति सप्तकोशीमा डुङ्गा खियाउँदै भाले कतै छ कि भनेर वारिपारी हेर्दै थियो। उसले नजिकै एउटा ढुङ्गामाथि भाले बसेको देख्यो। भाले अत्यन्तै डराएको थियो। सशङ्कित भएर क्वाक क्वाक गर्दै चारैतिर हेर्दै थियो। उसले भाले डराएको हो भन्ने बुझिहाल्यो। त्यसैले हतारिएर लिसो पासो थापेन, बरु आफ्नो कम्मरमा सिउरिएको बाँसुरी झिक्यो र बजाउन थाल्यो। भाले बाँसुरी बजाएको धुन सुन्न थाल्यो। बाँसुरी बजाएर थाकेपछि ऊ हाकपारे भाकामा गीत गाउन थाल्यो। भाले बाँसुरीको धुन र हाकपारे गीतबाट अत्यन्त प्रभावित भयो। त्यो कतै भागेन, ढुङ्गामा उभिएर सुनिरह्यो। ऊ शान्त भएर नदीमा डुङ्गा खियाउँदै बाँसुरी बजाउँदै हाकपारे गाउँदै दिन बिताउन थाल्यो। उसले त्यस भालेले मन पराउने चारो पनि दरबारबाट सुटुक्क लगेको थियो। उसले त्यो चारो बगरमा छरिदियो। भाले चारो टिप्न थाल्यो। त्यो मानिस भने केही पनि थाहा नपाएको जस्तो गरी बाँसुरी बजाउँदै हाकपारे गाउँदै अलि पर डुल्न थाल्यो। यसरी 2-3 दिनपछि भाले त्यस मानिसप्रति आकर्षित हुँदै गयो। यस्तैमा 6 दिन बित्यो। 6 दिनसम्म पनि भाले खोज्न गएका मानिस सम्पर्कमा आएनन्। यो देखेर उता दरबारमा राजा छटपटाउन थाले। सातौं दिन भाले खोज्न मङ्खालुङ हिमाल र चिचिलाको जंगलतिर गएका मानिस रित्तै फर्किए। उनीहरू रित्तै फर्केको देखेर राजा ज्यादै निराश भए। साँझ पर्न लागेको थियो। दरबारको केही पर बाँसुरीको मिठो धुन सुनियो। सबैले डाँडामा निस्केर हेरे। सप्तकोशीतिर भाले समाउन हिँडेको मानिस बाँसुरी बजाउँदै आउँदै थियो। उसको काँधमा भाले बसेको थियो। बिस्तारै त्यो मानिस दरबारको आँगनमा आइपुग्यो। उसले भाले राजालाई जिम्मा लगायो। सबै छक्क परे। भाले समातेर ल्याउने व्यक्तिलाई राजाले सोधे, तिमीले लगेको लिसोपासो पनि सबै जस्ताको तस्तै छ, जाल पनि फुकाएका छैनौ, उल्टै केही नगरिकन काँधमा राखेर पो भालेलाई ल्यायौ, यो कसरी सम्भव भयो? त्यस व्यक्तिले नम्र भएर भन्यो, मैले यो चरा डराउँदै आएको देखे। यसलाई मैले लिसोपासो जाल थापेर र लखेटेर समाउन सकिँदैन भन्ने थाहा पाए। त्यसैले मैले बाँसुरी बजाएर हाक पारेर गाउँदै यसलाई मनपर्ने चारो पनि दिन थाले। मैले यसलाई खुसी पार्न थाले। बिस्तारै यो भाले मेरो नजिक हुँदै गयो। पछि त मेरो टाउकोमा आएर पो बस्न थाल्यो। यसरी यो यहाँ आइपुग्यो। कसैले पनि हप्काएर दप्काएर लखेटेर दुःख दिएर आफ्नो बनाउन सकिँदैन। मिठो बोली वचन र व्यवहारले सबैलाई प्रभावित पारेर आफ्नो पार्न सकिन्छ। यसबाट नै जीवन सुखमय बनाउन सकिन्छ। मैले गरेको र बुझेको यति हो। त्यस मानिसका कुरा सुनेर राजा अत्यन्त खुसी भएर उसलाई आफ्नो सेनापति बनाए। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यस्तै अरू नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।